उपत्यकाको तीन राज्य जित्नका लागि सबैभन्दा पहिले किर्तिपुर हात लिन जरुरी ठानेका गोर्खाली राजा पृथ्वीनारायण शाहले आफ्नो सैन्य शक्ति दहचोक गढीमा तैनात गरेका थिए। उनी किर्तिपुर हात लिन हतारिरहेका थिए, तर गोर्खालीका लागि किर्तिपुर हात लिन अनुकूल समय भइसकेको थिएन। अर्को तथ्य, किर्तिपुरमा विजय हासिल गर्नु पनि सजिलो थिएन। त्यो समय उपत्यकाका तीनै राज्य एक भइरहेका थिए भने जयप्रकाश मल्लले नगरकोटी सेनाहरू झिकाएर उनीहरूबाट कान्तिपुरका युवाहरूलाई प्रशिक्षित गराई सैन्य शक्ति सुदृढ बनाइरहेका थिए। एकातिर पृथ्वीनारायण शाहका कान्छा भाइ सूरप्रसाद शाह आफ्ना दाजुलाई किर्तिपुर तत्काल आक्रमण गर्न उक्साइरहेका थिए, तर पहिल्यैदेखि दहचोक गढी कुरिरहेका हरिवंश उपाध्याय मात्र होइन, युद्धको समय साइत हेरिदिने गोर्खाली ज्योतिष कुलानन्द ढकालका साथै पृथ्वीनारायण शाहका विश्वासपात्र काजी कालु पाँडे भने तत्काल युद्ध छेडिहाल्दा परिणाम अनुकूल हुनेमा सशंकित थिए। उनीहरू सकेसम्म पृथ्वीनारायण शाहलाई सम्झाएर केही समय पर्खाउने पक्षमा थिए, तर पृथ्वीनारायण शाहको हटको अगाडि उनीहरूको केही लागेन। परिणामस्वरूप उनको विश्वासयोग्य काजी कालुको ज्यान मात्र गएन, उनी स्वयंको ज्यान जोखिममा पर्यो। विक्रम सम्वत 1814 जेठ 19 गतेको किर्तिपुरको युद्धमा गोर्खालीहरूले नराम्ररी क्षति बेहोर्नु पर्यो। पृथ्वीनारायण शाह हार बेहोरेर चुकचुकाउँदै दहचोक फर्कनु पर्यो। उनलाई युद्धस्थलमा पुतुवारहरूले बचाएका थिए। किर्तिपुरको त्यो पहिलो युद्ध। कुलानन्द ढकालले युद्धका लागि साइत निकाल्न नमानेपछि उनलाई पृथ्वीनारायण शाहले नराम्ररी हप्काए। उनले गोर्खामा तँ मात्रै ज्योतिष छस् भन्ने भावमा हप्काएर बालकृष्ण जैसीलाई युद्धको साइत निकाल्न लगाए। अझै पनि कालु पाण्डे तत्काल किर्तिपुरमा आक्रमण गर्न नहुने पक्षमा थिए। उनलाई पनि पृथ्वीनारायण शाहले तँलाई मर्न गाह्रो भयो कि भनी हप्काए। त्यसपछि कालु पाण्डेले मैले मरी हजुरको सभ्य हुन्छ भने म मर्छु भनी युद्धका लागि तयार भए। प्राचीन नेपाल संख्या 22 माघ 2029 11-12। बालकृष्ण जैसीले निकालिदिएको साइत अनुसार विक्रम सम्वत 1814 जेठ 19 गते उज्यालो नहुँदै खानपिन सकेर कालु पाण्डे 1200 जति सैनिक आफ्नो साथमा लिई दहचोक पृथ्वीनारायण शाह गढीबाट तल झरे। किर्तिपुरदेखि उत्तर पश्चिमको झम्सी खेल चौरमा गोर्खाली सैनिक दल जम्मा हुँदा जयप्रकाश मल्लको नेतृत्वमा कान्तिपुरको सैनिक दल पनि आइपुग्यो। गोर्खाली र कान्तिपुरको सैनिकहरू युद्धरत रहेको अवस्थामा मध्याह्नमा ललितपुर र अपराह्न भक्तपुरका सैनिकहरू युद्धमा सामेल हुन आइपुगे। अचानक शत्रु पक्षबाट छुटेको काठ कालु पाण्डेको शिरमा प्रहार भयो। उनी ढले। सेनापति नै ढलेपछि गोर्खाली सैनिक तितरबितर हुन थाले। Ganga Karmacharya Hada contribution to Nepalese studies वर्ष 31 अङ्क 1 जुलाई 2004 350। आखिर कालु पाण्डेले भने जस्तै भयो युद्धको परिणाम पनि। अलिपरबाट युद्धको दृश्य हेरिरहेका पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई फर्कन आदेश दिए। युद्ध मैदानमा कालु पाण्डेको मृत्यु भएपछि किर्तिपुरे फौजले पृथ्वीनारायण शाहलाई लखेट्न थाल्यो। त्यो लखेटाइमा पर्दा एकजना किर्तिपुरे फौजले पृथ्वीनारायण शाहको गर्दनमा ताकेर घुँडा प्रहार गर्नै लागेका थिए। तर कसैले सेनाले राजालाई मार्नुहुन्न, राजालाई राजाले मार्नुपर्छ, होइन भने धर्म विपरीत हुन्छ भनेकाले उनी ज्यान बचाएर दहचोकसम्म पुग्न सफल भए। कर्माचार्य सन् 2004 352। त्यो युद्ध मैदानमा पृथ्वीनारायण शाहलाई ज्यान जोगाउन मुस्किल परिरहेको बेला उनलाई बुधवार पुतुवार जातिको मानिसले बचाएका थिए। त्यसपछि जयकृष्ण थापाको पिठ्युमा चढेर उनी दहचोक पुगे। त्यहाँ उनले काल्याले त भन्या थियो मेरो हटले लडाई बिग्रियो भन्दै पछुतो गरिरहेका थिए। त्यसपछि यहाँ बसी भलो हुँदैन भनेर दहचोकको रक्षार्थ केही सैनिकहरू राखी बाँकी फौज लिएर नुवाकोटतिर लागे। कर्माचार्य सन् 2004 350। त्यो युद्ध स्थलमा पृथ्वीनारायण शाहलाई बचाउन पुतुवारहरूले धेरै मेहनत गरे। त्यतिले पनि नपुगेर जयकृष्ण थापाको पिठ्यु चढेर पृथ्वीनारायण शाह युद्ध मैदानबाट भाग्न विवश हुनु परेको थियो। प्राचीन नेपाल 2029 12।
कीर्तिपुरको युद्धमा आफूलाई जोगाएर दहचोक पुर्याउने पुतुवारहरूप्रति पृथ्वीनारायण शाहले निकै खुसी भई उनीहरूलाई आफू नजिकको मानिस बनाएका थिए। यस ऐतिहासिक प्रकरणबारे भाषा वंशावली भाग 2 देवीप्रसाद लम्साल सम्पादकीय 2023 115मा लडाईँ हुँदा गोर्खाका राजा पृथ्वीनारायण शाहका असल सुरासुरा काजी उमराव सिपाही धेरै मारिदियो। पृथ्वीनारायण शाहले आफ्नो जीवनको संशय गरी दहचोक डाँडा चढी भागी जाँदा एक कसाही र पुतुवारले बोकी रातारात गरी नुवाकोट पुर्याइदिए। यहाँपछि कसै पुतुवारलाई मेरा माथि यिनीहरूले कुड गर्या भनी खुसी भई महबार्नी गरिराख्या, पुतुवारहरूलाई नजिक गरिराख्या भन्ने उल्लेख छ। यसभन्दा अघि विक्रम सम्वत 1801 को नुवाकोटको युद्धमा नुवाकोट कब्जा गरिसकेपछि बेलकोट आक्रमण गर्दा पृथ्वीनारायण शाहले ठूलो क्षति बेहोर्नु परेको थियो। जयन्त राणाको सेनाले प्रहार गरेको बाण लागेर पृथ्वीनारायण शाहका धेरै सेना घाइते भएका थिए। उनलाई पालकीमा बोक्ने पुतुवारहरू पनि सख्त घाइते भएपछि युद्धस्थलबाट पृथ्वीनारायण शाह फर्कन खोजेका थिए, तर कालुपाणीले त्यो गर्न मानेनन् र मुस्किलले बेलकोट हात लिई जयन्त राणालाई पक्रेर पृथ्वीनारायण शाह फर्केका थिए। प्राचीन नेपाल 2029 4। पुतुवारहरूको प्रयोग। कीर्तिपुरेहरूले मार्न भनी लखेटिरहेको अवस्थामा पृथ्वीनारायण शाहको ज्यान बचाउन पुतुवारहरूको प्रयोग राज्यले विभिन्न रूपमा गरेको पाइन्छ। राजदरबारभित्र शक्ति सङ्घर्ष हुँदा रणबहादुर शाह नेपाल छाडेर काशी भाग्न विवश भए। आफ्ना नाबालक छोरा गिरवाण युद्ध विक्रमलाई राजगद्दी सुम्पेर आफू सन्यासी भइसकेको अवस्थामा पनि पुनः राजकाजमा हस्तक्षेप गर्न थालेपछि उनीसँग दामोदर पाण्डे लगायतका भारदारहरू असन्तुष्ट थिए। उनै दामोदर पाण्डे लगायतका भारदारहरूले आफूलाई पक्रेर थुन्ला भन्ने डरले उनी विक्रम सम्वत 1857 जेठ 7 गते एका बिहानै पाटनबाट काशीतर्फ भागे। यसरी भाग्दा उनीसँग 2 जना जमदार, 3 जना खवास र 8 जना पुतुवार थिए। ज्ञानमणि नेपाल, नेपालको महाभारत 2052 47। पुतुवारको खास काम भनेको पालकी बोक्ने थियो। रणबहादुर शाहले पनि 8 जना पालकी बोक्ने प्रयोजनमै काशीतर्फ लगेका थिए भन्ने स्पष्ट हुन्छ। रणबहादुर शाह काशीवासको समयमा लाखौं ऋणमा चुर्लुम्म डुबेका थिए। तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहले रणबहादुरको ऋण तिर्न दरबारका चौतारिया, काजी तथा साना ठूला सबै पदका कर्मचारीहरूलाई सलामी रकम बुझाउन आदेश जारी गरेका थिए। विक्रम सम्वत 1861 जेठ बदी 13 मा जारी यस आदेशमा 4 जना पुतुवारहरूलाई 10 रुपैयाँ बुझाउन आदेश दिएको छ। उनीहरूमा पुतुवार नाइक्या बस्ती, पुतुवार नाइका महेश्वर र अरू नाम नखुलेका 2 जना पुतुवार रहेको छन्। चित्तरञ्जन नेपाली श्री 5 रणबहादुर शाह 2075 126 27। रणबहादुर शाह काशीबाट स्वदेश फर्केपछि पुरै राजनीतिमा हात हाल्न सुरु गरेका थिए। काशीबाटै फर्केर जेठी महारानी राजराजेश्वरीले बालक राजा गिरवाण युद्धको नायबी माहिली रानी सुवर्ण प्रभाबाट खोसेकी थिइन्। रणबहादुर शाह स्वदेश फर्कन साथ राजराजेश्वरीलाई हेलम्बु निवासमा पठाएका थिए। इतिहासकार नेपाल 2052 97ले तत्कालीन घटनाक्रम खुल्ने एक अर्जी प्रकाशित गरेका छन्। राजराजेश्वरीले हेलम्बु निवासमा प्रकरणमा स्वामीले आफ्ना वडा महारानीलाई दोलीमा राखी हेल्मु भन्याको जग्गामा धपाइदिया, सुबेदार कम्पनी एक चाकी राखिदियो, पुतवार जनाचार राखिदिया भन्ने परेको छ। यसबाट 4 जना पुतुवारले निर्वासन तोकिएकी रानी राजराजेश्वरीलाई पालकीमा बोकेर हेलम्बु पुर्याएका थिए भन्ने बुझिन्छ। चन्द्रवीर पुतुवार जसको हात काटियो। आफ्ना छोरा रणेन्द्रलाई युवराज घोषणा गर्न दबाव दिइरहेको अवस्थामा जङ्गबहादुर राणाले राजेन्द्र विक्रम शाहकी महत्वाकांक्षी कान्छी महारानी राज्यलक्ष्मीलाई विक्रम सम्वत 1903 मङ्सिर 10 गते काशी प्रस्थान गराए। बाबुराम आचार्य पूर्णिमा पूर्णाङ्क 27 वैशाख 2029 177।
राज्यलक्ष्मीसँगै राजा राजेन्द्र पनि काशीतिर हिँडे। काशीबाट बेला बेलामा जङ्गबहादुरको हत्या गर्ने योजनाहरू बनाइरहेका थिए। यो योजना सफल बनाउन एकपटक गगन सिंहको हत्यारा भनी चिनिएका लाल झा र दात्री पाथ्यालाई पठाइएको थियो। यसको मुख्य योजनाकार चौतारिया गुरुप्रसाद शाह र जगतबम पाँडे थिए। तर योजना विफल बनाइयो। लाल झालाई कुम्बेदान बनाउने भनी फकाएर सबै बकाइयो। उनले पोलेका जति पक्राउ परे। लाल झा भने जेल परेको 3-4 दिनपछि मरे। यी सबैको बयान मुचुल्का बनाएर निर्वासनमा रहेका राजा राजेन्द्रलाई पठाइयो। उता गुरुप्रसाद शाह र जगतबम पाण्डेले पनि आफूहरूलाई मार्न काशी पठाइएको भनी दुईजना मानिस खडा गरे। यस्तै जङ्गबहादुरले आफू विरुद्ध षड्यन्त्र गर्नेहरूको दमन गर्दै जाने क्रममा सेवकराम थापालाई ठिमीमा लुकेर बसेको अवस्थामा पक्राउ गरे। उनले जङ्गबहादुरको हत्या गर्न आउने सबैको नाम पोलिदिए। तिनीहरूमा चन्द्रबार पुतवाल, बन्दल सिंह गुरुङ र गम्भीर सिंह गुरुङ प्रमुख थिए। तीमध्ये चन्द्रवीरको हात काटेर थुनामा राखियो। दुईजना गुरुङलाई भालाले खोचेर मारियो। नेपाल 2052 276 77। यसरी हात काटिएर थुनामा पर्न बाध्य चन्द्रवीर पुतुवार राजपरिवारका सदस्यलाई पालकीमा बोकेर काशी पुगेका थिए। उनलाई जङ्गबहादुरको हत्या षड्यन्त्रमा प्रयोग गरियो। फलत जङ्गबहादुरको दमनको शिकार बन्न पुग्यो। को हुन् पुतुवारहरू? पुतुवारहरू काठमाडौँवासी नेवारहरू हुन्। उनीहरूको मूल बसोबास इन्चागु नारायणमा रहेको छ। यो ठाउँ हलचोकबाट मासतिर पर्छ। नेवारमा 150 भन्दा बढी थरहरू छन्। तीमध्ये पुतुवार पनि एक हो। उनीहरूलाई नेवारी भाषामा डुइया भनिन्छ। उनीहरूलाई राजवाहक पनि भनिन्छ। सम्भवतः पृथ्वीनारायण शाहलाई किर्तिपुरको युद्धमा पालकीमा बोकेर बचाएपछि उनीहरूलाई राजवाहक भन्न थालियो। पुतुवारहरूलाई डुइया भन्ने गरिएकोले उनीहरूको पूर्व डोय हुन् कि भन्ने अनुमान पनि गर्न सकिन्छ। गोपाल राज वंशावलीमा तिरहुतियाहरूलाई डोय उल्लेख गरिएको छ। उक्त वंशावलीमा उल्लेख भएको नान्यदेव, नरसिंह, रामसिंह सिमरौनगढका राजा थिए। तीन हुने नान्यदेव र उनका वंशजहरू त्यस्ताका नेपाल उपत्यकाभित्र डोय भनी प्रसिद्ध थिए। सिमरौनगढमा आफ्नो राज्य स्थापना गरेदेखि नै तिरहुतेहरूले नेपाल उपत्यकातिर पनि आँखा लगाउन थालेका थिए। विक्रम सम्वत 1367 तिर केही काल यता उनीहरूको शासन पनि कायम थियो, तर उनीहरूको शासन दिगो हुन सकेन। यहाँको तत्कालीन राजवंशको स्थिति पूर्ववत कायम थियो। धन वज्र वज्राचार्य पूर्णिमा पूर्णाङ्क 4 माघ 2021 30। गयासुद्दीन तुगलकको भीषण आक्रमणबाट सिमरौनगढ राज्यको पतन हुन पुग्यो। त्यहाँका अन्तिम तिरहुतिया राजा हरसिंहदेव ज्यान जोगाएर हालको पूर्वी नेपालमा आएर आश्रय लिन बाध्य भए। यिनको साथमा यिनका रानी, मन्त्री तथा अन्य भारदारहरू पनि थिए। सुरक्षित आश्रयको खोजी गर्दै सुनकोशी नदीको किनारै किनार दोलखातर्फ आउँदा तीनपाटन नामको ठाउँमा विक्रम सम्वत 1382 को माघ महिनामा हरसिंह देवको निधन भयो। त्यसबेला अति मल्ल नेपालका राजा थिए भने रुद्र मल्ल शक्तिशाली प्रशासक थिए। दिवंगत राजा हरसिंह देवकी विधवा देवलदेवी नेपाल दरबारमा आश्रय लिन पुगेकी थिइन्। बाबुराम आचार्य, नेपालको संक्षिप्त वृत्तान्त 2063 66 67। यसरी युद्धबाट पराजित भएपछि अपेक्षित अवस्थामा पुग्न बाध्य उनै डोयहरू क्रमशः डुइया कहलाएको अनुमान गर्न सकिन्छ। नेवार समुदायमा पुतुवारहरूलाई डुइया भनेर निम्न वर्गमा राखिएको छ। डाक्टर तुलसी नारायण श्रेष्ठले आफ्नो पुस्तक नेपालका नेवारहरू पहिचान र पृष्ठभूमि 2066 127मा पुतुवारहरूलाई नेवार समाजमा निम्न स्तरको भए पनि अछुत नमानिने वर्गमा राखिएको उल्लेख गरेका छन्। यस्तै इतिहासकार डाक्टर जगदीश चन्द्र रेग्मीले आफ्नो पुस्तक नेवारी संस्कृतिको रूपरेखा 2035-24मा उल्लेख गरे अनुसार जङ्गबहादुरको समयमा बनेकी मुलुकी ऐनले गल्ती वा अपराध गरेको अवस्थामा साल्मी, नकर्मी, छिपा, माली, खुसल र मुसलसँग एउटै वर्गमा राखेर पुतुवारहरूलाई सजायको व्यवस्था गरेको थियो। एक पुरानो तमसुकमा उल्लेख भएको आधारलाई मानेर इतिहासकार शंकरमान राजवंशीले पुतुवारहरूलाई माझी पनि भनी लेखिएको उल्लेख गरेका छन्। उनले प्राचीन नेपाल संख्या 77 भदौ असोज 2040-25 मा प्रकाशित गरेको नेपाल सम्बत 969 को ताडपत्र तमसुकमा कान्तिपुर तंगला छेटोल नासवनीमा बस्ने पुनाराम पुतुवार र भानाराम पुतुवार दुईजनाले देवलतिर रहेको लगापात जग्गा सोही टोलमा बस्ने मणिकृष्ण कुशी भारूलाई 24 रुपैयाँमा बेचिदिएको उल्लेख छ। अघिल्लो एक पत्रमा पुनारामलाई माझी भनिएको र पछिल्लोमा चाहिँ पुतुवार लेखिएकोले यसबाट पुतुवारलाई माझी पनि भनिँदो रहेछ भन्ने थाहा भएको राजवंशीले उल्लेख गरेका छन्। पुतुवारहरूलाई पहिले डुट वा डुइया भन्ने गरिएको चर्चा माथि पढिसकेको छ। उनीहरूलाई कहिलेदेखि पुतुवार भन्न थालियो त? यसबारे भारतीय इतिहासकार बलदेव प्रसाद मिश्रले आजभन्दा 120 वर्ष अघि लेखेको आफ्नो पुस्तक नेपालका इतिहासमा थोरै चर्चा गरेका छन्। मिश्र 1961 80 अनुसार किर्तिपुरको पहिलो युद्धमा पराजित भई आफ्नो ज्यानकै जोखिममा भएपछि पृथ्वीनारायण शाह एक कसाही र एक दुवान डुइयाको काँधमा चढेर नुवाकोट पुगे। त्यसपछि डुइयाको कार्यतत्परता देखेर खुसी भई पृथ्वीनारायण शाहले उनलाई स्याबास पुत भने। त्यही दिनदेखि डुइयाहरूलाई पुतवार भन्न थालिएको मिश्रले उल्लेख गरेका छन्। पुत भनेको पुत्र अर्थात् छोरा हो। त्यस बेला आफ्नो ज्यानलाई सुरक्षित गरिदिएकोमा उनी डुइयाहरूप्रति निकै आभार थिए भन्ने यस ऐतिहासिक प्रसंगबाट थाहा हुन्छ। तर पुतुवारहरू नेवारभित्रै पनि उनीहरू सीमान्तकृत जातिका रूपमा रहेका छन्। राजधानीको बासिन्दा भए पनि उनीहरूमा गरिबी र अशिक्षा व्याप्त छ।